ल हेर्नुहोस्, पैसाको ढेली, यो पैसाको खेलो फड्को भएको, 52 करोडको खेलो फड्को भएको। 52 करोडमा साथीहरूले रुख र के पाए? झन्डा। कति रहेछ पैसा भित्र? खिच्यो? मसँग मैले भने नि हिजो मेरो प्रधानमन्त्री कार्यालयमा म एउटा कुरा भन्छु है तपाईँहरूलाई, अब रमाइलो। अनि मलाई आएर चिप्लो टाइपको कुरा, जगदीश खरेल त भयङ्कर चिप्लो कुरा गर्छन् नि त, ऊ पनि हुन त खरेल कुमाई, म पनि कुमाई, ऊ का आठराईको। मैले के भन्ने भने नि हो, म आठराई गगनको पार्टी फुट्यो, ऊ नेपाली काङ्ग्रेस फुटाएर होइन, अनि बालेनलाई प्रधानमन्त्री, रविलाई प्रधानमन्त्री बनाउन रविको मुद्दा फिर्ता लिन आएको हो त, सिंहदरबारमा आगो लगाएको हो कि के हो भनेर भने क्या मैले जगदीश खरेलज्यूलाई भने। जगदीश खरेलज्यू पनि जानुहुँदैछ 6 गते राजीनामा दिएर, अरू बालेनजीले भोलि राजीनामा दिनुहुँदैछ, उहाँ पनि जानुहुँदैछ। सुन्नुहोस् कुरो कहाँबाट चले रहेछ। सिंहदरबारमा आगो लगाउनेहरू आज, सर्वोच्च अदालतमा आगो लगाउनेहरू आज प्रधानमन्त्रीको ख्वाब देखेर हिँडेका छन् देशको। बुझ्नुभयो तपाईँहरूले? बुझ्नुभयो नि? त्यसले गर्दाखेरि म साथीहरूलाई के भन्छु भने दुर्गा प्रसाई यहाँ जिउँदैछ है, फेरि पनि जिउँदैछ, बुझाउँछ दुर्गा प्रसाईले, अझै पनि बुझाउँछु म। त्यसले गर्दाखेरि आजको आवश्यकता हामीलाई चुनाव 84को चुनाव 82मा गर्नलाई र यो देशलाई रणभूमि बनाउनलाई हामीलाई चुनाव चाहिएको छैन, देश विखण्डन गर्नलाई हामीलाई एउटै चिज चाहिएको छ। के भन्दाखेरि अब त जनताले बुझ्छन् होला नि। अब यहाँ म तपाईँलाई भन्छु, अरू कुरा पनि भन्छु। अर्को कुरा के छ भने ब्याङ्क लघुवित्त मान्छेहरूले के भने तपाईँलाई थाहा छ? यो राजावादी नै होइन, म राजावादी नै होइन, राष्ट्रवादी हुन्, राजा पनि राष्ट्रवादी हुन्। कुरा बुझ्नु भएन? आज राजा बिनाको राष्ट्रको हालत के हुँदो रहेछ देखे होइन? शेरबहादुर देउवाले लात खाएपछि झन्डा पनि लग्यो, रुख पनि लग्यो होइन, सटर बन्द गरिदिए होइन, बन्द भयो कि भएन? हो, त्यसले गर्दाखेरि मैले के भनेको थियो, तिमी नेपालको माटो सुहाउँदो, नेपालको रुख बिरुवा पात सुहाउँदो राजनीति गर। हिमालमा गएर धान खोज्दा पाइँदैन क्या, हिमालमा हिउँै हुन्छ। तराईमा गएर हिउँ खोज्दा पाइँदैन क्या, त्यहाँ तराईमा पानी नै हुन्छ, माटै हुन्छ। त्यो माटो सुहाउँदै धान त्यहाँ लाउनुपर्छ, हिउँमा हो भनेदेखि के गर्दाखेरि राम्रो हुन्छ त्यो गर्नुपर्छ। हाम्रा मान्छे हिँड्न नजान्ने उड्न सिक्ने भएर बिग्रेको हो कि होइन भन्नुहोस् त? त्यसले गर्दाखेरि म सम्पूर्ण नेपाली नागरिकहरूलाई के भन्छु भने तपाईँहरू मार्फत धन्न यहाँ साथीहरू अहिले आएर यो युट्युब च्यानल आएछ र सोसियल मिडियाले अलिकति मान्छेहरूलाई सुसज्जित बनायो। अब एउटा कुरो के छ भने यी अहिले चुनावमा जानेछन् नि मान्छेहरू, अब चुनाव भयो भने तपाईँलाई म भन्दैछु, एमसिसी पास भयो, एसपिपी पास गराउँछन्, यो ठाउँ भनेको रणभूमि बन्दैछ। यहाँ राजनीतिक रणभूमि हिजो तपाईँले देख्नुभयो नि, हिजो नेपाली काङ्ग्रेसको त्यो निर्वाचन आयोगमा, त्यो त होल नेपालभरि हुन्छ। र हिन्दूलाई मुसलमानहरूले खेदी खेदी यहाँ आगो लाउँछन्, घरमा आगो लगाउँछन्। बङ्गलादेशमा जसरी लायो नि त्यसरी लाउँछन्। 81% 82% हिन्दू भएको ठाउँमा अस्ति हिन्दू भगाओ देश जोगाओ भन्ने नारा थियो। कसले गरे? नेपालकै मुसलमानहरूले गरेका छैन। यो मुसलमान नेपालमा जो जन्मिया छन् नि तिनीहरूले गरेका छैन, बाहिरबाट ल्याइयो, यहाँ आयातित बाहिरबाट आएका मान्छेहरूले त्यो गरेका छन्। यो कुरा बुझ्नु पर्यो। त्यसले गर्दाखेरि म तपाईँहरूसँग के अनुरोध गर्छु भने र नेपाल सरकारसँग र सम्पूर्ण नेपालीहरूसँग के अनुरोध गर्छु भने, म धेरै कुरा त भन्दिनँ, खोइ चस्मा ल्याउनु
यो बाँधिने के गरिदिने छ
होइन, यो उसमा छ।
म धेरै कुरामा जाँदिनँ, म 3-4वटा पोइन्ट हामीले गरेका महत्त्वपूर्ण पोइन्ट। किराँत बौद्ध सहितको हिन्दू अधिराज्य प्रदेश खारेजी र राज संस्था कायम राख्ने सम्बन्धमा नागरिक बचाउ महाअभियान नेपालको मागका सन्दर्भमा संवैधानिक, कानुनी तथा संस्थागत सुधारका विषयहरूको पहिचान, अध्ययन र विश्लेषण गरी अग्रगामी परिवर्तनका लागि सुझावसहितको प्रतिवेदन पेश गर्न स्वतन्त्र विज्ञ सम्झौताका दुवै पक्ष भनेको सम्झौताका हामी र सरकार तथा सरकारवालाहरूको सहभागिता रहने गरी एक उच्च स्तरीय संविधान संशोधन सुझाव आयोग गठन गरिनेछ। हेर्नुहोस् है, यो भनेको कुरा के हो भने हिजो पृथ्वीनारायण शाहको पालामा के थियो भने मान्छे भनौँ न देश एकीकरण गर्ने ठाउँमा जित्दै जानुभयो, पृथ्वीनारायण शाह राजा हुनुभयो, वंश त्यो राजा भएर आयो। अब अहिले त राजालाई त पार्लियामेन्टबाट फ्याँकियो। राजा ल्याउने भनेको कि पार्लियामेन्टबाट हो, हो कि होइन? कि आन्दोलनबाट राजा आउन चाहनुहुन्न, कि जनमत सङ्ग्रह जनताबाट भोट हालेर हो? मैले जनमत सङ्ग्रह भनेको कारण त्यही हो। होइन, राजाले पनि के खोजेको भन्दाखेरि सबैजनाको सहमतिमा सर्वपक्षीय सरकार बनोस् र संविधान संशोधन होस्, हो कि? भनेपछि सर्वपक्षीय सरकार बनोस् तुरुन्तै, चुनाव भन्दा पनि अहिले हामीलाई चुनाव चाहिएको होइन, चुनाव एउटा उद्देश्यको लागि आएको हो। झन् जेनजी आन्दोलन एउटा उद्देश्यको लागि हो। त्यो मैले हिजो भने प्रधानमन्त्रीकोमा के भने नि, रवि बालेन होइन अनि गगनको पार्टी फुट ऊ नेपाली काङ्ग्रेस फुटाएर होइन अनि बालेनलाई प्रधानमन्त्री, रविलाई प्रधानमन्त्री बनाउन रविको मुद्दा फिर्ता लिन आएको हो त सिंहदरबारमा आगो लगाएको कि के हो भनेर भने क्या। मैले जगदीश खरेलज्यूलाई भने, जगदीश खरेलज्यू पनि जानुहुँदैछ 6 गते राजीनामा दिएर, अरू बालेनजीले भोलि राजीनामा दिनुहुँदैछ, उहाँ पनि जानुहुँदैछ। सुन्नुहोस् कुरो कहाँबाट चलेको छ। सिंहदरबारमा आगो लगाउनेहरू आज, सर्वोच्च अदालतमा आगो लगाउनेहरू आज प्रधानमन्त्रीको ख्वाब देखेर हिँडेका छन् देशको। बुझ्नुभयो तपाईँहरूले, बुझ्नुभयो नि? त्यसले गर्दाखेरि म साथीहरूलाई के भन्छु भने दुर्गा प्रसाई यहाँ जिउँदैछ है, फेरि पनि जिउँदैछ, बुझाउँछ दुर्गा प्रसाईले, अझै पनि बुझाउँछु म। त्यसले गर्दाखेरि आजको आवश्यकता हामीलाई चुनाव 84को चुनाव 82मा गर्नलाई र यो देशलाई रणभूमि बनाउनलाई हामीलाई चुनाव चाहिएको छैन, देश विखण्डन गर्नलाई हामीलाई एउटै चिज चाहिएको छ। के भन्दाखेरि अब त जनताले बुझ्छन् होला नि। अब यहाँ म तपाईँलाई भन्छु, अरू अरू कुरा पनि भन्छु। अर्को कुरा के छ भने ब्याङ्क लघुवित्त र सहकारी सम्बन्धीमा लघुवित्त सहकारीको क्षेत्रमा ऋण मिनाको प्रक्रियाको विषयमा भनेको 20 लाखभन्दा मुनिको ऋण भनेका थियौँ हामीले, मिना गर्नुपर्छ भनेका थियौँ। विषयमा लघुवित्त सहकारीको ऋण मिनाको विषयमा सम्बन्धित मन्त्रालय अन्तर्गत नागरिक बचाउ महाअभियान नेपालका प्रतिनिधिहरू दुईटै बसेर प्रतिनिधिहरू सरकारवालाहरू समेतको सहभागितामा कार्यदल गठन गरी सो कार्यदलले दिएको अध्ययनको प्रतिवेदनको आधारमा साना ऋणी साना बचतकर्ताको हकमा 1 लाखसम्म आगामी असार मसान्तदेखि क्रमशः फिर्ता गर्ने, नेपाल सरकार भनेको क्रमशः फिर्ता गर्ने, ऋणीहरूको ऋण तिर्दिने, जसले तिर्न सक्दैन उसको 1 लाखसम्मको ऋण तिर्दिने। अनि जो बचतकर्ताले बचत गरेको छ नि, खाइँदैन त मकै पोलेको पैसा त फर्चुनर चढेर हिँडे, अहिले त्यत्रो खाए, अहिले उल्टै के छ भने राजनीतिक प्रतिशोध भनेर मुद्दा पुक्का भइसक्यो, गरिबको पैसा त खाए, ठुलै कुरै उनीहरूका छन्, ती पैसा पनि फिर्ता गरिदिने। अर्को ब्याङ्क लघुवित्त वित्तीय संस्थाहरूले कर्जा प्रवाह गर्दा सुरक्षण स्वरूप ऋणीहरूबाट अगाडिको मिति तोकेर चेकहरू लिन नपाउने, यसरी लिएका चेकहरू खारेज गर्ने व्यवस्था। चेकहरू लिएको हुन्छ नि त, 1 लाख दिँदाखेरि 60,000 छ दिएको हुन्छ, तर उसलाई के गरेको हुन्छ, 1 लाखको कागज पनि गराइन्छ, 5 लाखको चेक पनि लिन्छ, ती चेकहरू खारेज हुन्छन्, त्यसरी चेक लिन पाइँदैन। अर्को कुरो, ऋणीहरूको धितो पुरान मूल्याङ्कन गरेर फेरि काम गर्न नसकेका व्यवसायहरूलाई पैसा देऊ।
अर्को हालसम्मको कालो सूचीमा परेका करिबन 6 लाख मान्छे छन्। कालो सूचीमा परेका ऋणीहरूको कालो सूची फुकुवा गर्ने कार्यविधि बनाएर फुकुवा गरिदेऊ है। सुकुम्बासीको हकमा पनि छ। अब मैले हेर्नुहोस् यता, निजामती कर्मचारी, सेना, प्रहरी, सशस्त्र प्रहरीको हाल प्राप्त गरिरहेको तलबमा 20,000, मैले त 1 लाख दिउँ भनेको थिएँ जम्मा, अहिले एउटा प्रहरीले 25,000 खान्छ भने अब 20,000 थपिदेऊ। 20,000 बढाउने सम्बन्धमा सरकारले आगामी वर्षको बजेटमा तयारी गर्ने कुरो बुझ्नुभयो, तयारी गर्ने गरी। अब यी मेन बुदाहरू, अरू अब धेरै छन्, यी मेन बुदाहरूमा सम्झौता गरियो हिजो। अब तपाईँहरूलाई मैले भन्न खोजेको के छ भन्दाखेरि आजको कन्डिसनमा अब जनताहरूले बुझ्नु पर्यो नि त, सर्वहारा वर्ग, व्यापारी, भुइँ मान्छे, उद्योगी, आम नेपालीहरूको होइन, ट्याक्सी व्यवसायी पनि आउनुपर्छ, व्यवसायी, आम ट्याक्सी व्यवसायी होइन, यातायात व्यवसायी, मजदुरहरूका माग त कसले बोकेको रहेछ? दुर्गा प्रसाई, दुर्गा प्रसाईको अभियानले। पशुपतिनाथको मन्दिर हेर्नु न, मेरो चाहिँ कस्तो भयो भने नि, हिन्दू धर्म भनेर बोकिरहेछु, पशुपति पनि बोल्दैन, राजा भनेर बोकेको छु, राजा पनि आउँदैन। म कति बिलक बन्दमा परेको छु, दुइटै बोल्दैनन्, दुइटै छोड्ने स्थितिमा छैन, दुइटै आवश्यक छ देशलाई, हो कि होइन? यो दुइटै चिज भएन भने देश नरहने रहेछ। त्यो त पक्का शेरबहादुरले लात खाएपछि अहिले आँखा खोलेका छन् शेरबहादुरका, हो कि होइन? त्यसले गर्दाखेरि म सम्पूर्ण हिजो बाटो बिराउनु भयो, हिजो सम्पूर्णलाई म भन्छु, हजुरबाबुलाई पनि भन्छु, यहाँबाट शेरबहादुर दाईलाई पनि भन्छु, चन्द्र भण्डारी अहिले मलाई फोन गरिराख्नुहुन्छ, आज छपल्ट भयो फोन गरेको, कहाँ हो भनेर, कहिल्यै गर्दैन थिएँ। गयो चिज हातबाट गइसकेपछि अब के गर्ने? चाहिने रहेछ बाबु राजा त अरे चन्द्र भण्डारी दाईले भनेको। र एउटा कुरा म भन्दैछु, आज भारत र चाइनाले पनि आँखा खोलोस्, यो देशमा साँच्चै पहरेदार नेता भयो भने तपाईँहरू दुईटाको छहारी बन्छ नेपाल, छहारी। तपाईँहरूको प्रोटेक्ट गर्ने चाहिँ नेपालै हुन्छ भोलि, तर दह्रो नेता चाहिन्छ, त्यो नेतालाई तपाईँहरू पत्याउनुहोस् भारत र चाइनाले। यो त छहारी बन्छ नि, नभए यहाँ अब विदेशी सेना आएर पसेपछि के हुन्छ? हामी त खरानी भइसकेका छौँ, हाम्रो के जान्छ? हामीसँग छोराछोरी पनि छैनन्, घर जग्गा पनि छैन, सबै ब्याङ्कमा लघुवित्तमा छ, छोराछोरी जम्मै विदेशमा छ। भनेपछि हामी त खरानी भइसक्यौँ। अब खरानी हुने पालो भारतको, चाइनाको, हाम्रो हो र? हो र भाइ? र एउटा कुरो के भन्छु भने नि म, सेतो कपाल, सेतो दारी, सेतो छाला चाहिँदैन क्या। यिनै हुन्, यिनीहरू सबै घोडा हुन् यिनीहरू। 2004 सालमा काङ्ग्रेसको उदय, 2006 सालमा कम्युनिस्टको उदय, 2000 त्यो त्यतिखेरै संविधान सभा भनेर राज संस्था र हिन्दू राष्ट्र त 7 सालमा जन्म राणा शासन हटाउने बित्तिकै जनमत सङ्ग्रहको कुरो आएको थियो नि, थाहा छ नि तपाईँहरूलाई। त्यतिखेरै फ्याँक्न खोजेको नि त राज संस्था र हिन्दू राज्य। तर राजा महेन्द्रको खेलले गर्दा कसो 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 यो 65 सालसम्म आएको राजा महेन्द्र दूरदर्शी भएर। त्यसले गर्दाखेरि यहाँ राष्ट्रवादी मान्छेलाई त मारिहाल्ने र दलाल जो ढोग्न जान्छ नि त्यसलाई बचाउने हो। हिजो निर्वाचन आयोगमा कत्रो पैसाको खेल भयो, यहाँ हेर्नुहुन्छ, खै मोबाइल ल्याउ ल्याउ त्यतिकै पायो गगनले, खै ल्याउ न यहाँ म पैसा देखाइन्छु। होइन आनन्द, तपाईँहरू कहाँ हुनुहुन्छ? ल यो भिडियो खिच्नुहोस् है तपाईँहरू। ल हेर्नुहोस् पैसाको ढेली, यो पैसाको खेलो फड्को भएको, 52 करोडको खेलो फड्को भएको। 52 करोडमा साथीहरूले रुख र के पाए? झन्डा। कति रहेछ पैसा भित्र? खिच्यो?
मसँग मैले भने नि हिजो मेरो प्रधानमन्त्री कार्यालयमा म एउटा कुरा भन्छु है तपाईँहरूलाई, अब रमाइलो। अनि मलाई आएर चिप्लो टाइपको कुरा, जगदीश खरेल त भयङ्कर चिप्लो कुरा गर्छन् नि त, ऊ पनि हुन त खरेल कुमाई, म पनि कुमाई, ऊ का आठराईको। मैले के भन्ने भने नि हो, म आठराईको पानी खाएको कुमाईको छोरो, तपाईँ त यी गाभ्रेको हो, त्यति काम लाग्दैन। तपाईँ हिजो बेलुका 9 बजीदेखि 11 बजीसम्म त्यहाँ हुनुहुन्थ्यो होइन, होटल रोयल सिंहेमा? को कोसँग हुनुहुन्थ्यो? को कोसँग हुनुहुन्थ्यो? तपाईँको रेकर्ड मसँग छ भनेर भनेको निलो कालो भयो। अनि आज बिहान पनि तपाईँ 9 बजीदेखि 10, 10:30 बजीसम्म त्यहाँ हुनुहुन्थ्यो होइन, डिपी अरियालसँग। तपाईँ अब राजसभामा जानुहुँदैछ होइन? तपाईँले के बुझ्नुहोस् भने दुर्गा प्रसाई प्रधानमन्त्रीको सिरानीमा पनि छ, आर्मी चिफको सिरानीमा पनि छ, विदेशीहरूको सिरानीमा पनि छ। र तपाईँलाई मैले एउटा कुरो के भन्ने भने त्यहाँ प्रधानमन्त्रीका सल्लाहकारहरू यसो उसो भन्दै थिए, म तपाईँहरू जस्ता मान्छे त काम गराएर चराएर हिँडेको मान्छे हो, मलाई तपाईँहरू नसिकाउनुहोस्। यो कुरामा हुन्छ भने सही गर्नुहोस्, हुँदैन भने सही हुँदैन भनेर मैले सही गराएको नि त। अब तपाईँहरूले के बुझ्नुहोस् भने यहाँ तपाईँहरूले एउटा कुरो बुझ्नु न, हामीसँग के छ भन्ने कुरो नि, यिनीहरू चुनावमा जाँदाखेरि नि यिनीहरूका गाडी पनि फुटाउँछन् मान्छेले, यी निर्वाचनमा भनेर जो जो उम्मेदवार जान्छन् नि गाउँमा पुग्दा जमैलाई लखेट्ने वातावरण भएन। नयाँ जाउन् कि पुरानो जाउन्, मान्छेले बुझ्नु। अब नेपालीले बुझ्नुपर्छ आफ्नो देश जोगाउनलाई सबैलाई लखेट्नुपर्छ। यी सबै के हुन् थाहा छ? पश्चिमाका घोडा हुन्, पश्चिमाका दलाल हुन्। कुरा बुझ्नुभयो कि? त्यो जत्था बनाएर गाउँ गाउँबाट हामीले जबसम्म हिन्दू राष्ट्र घोषणा हुँदैन तबसम्म तिमीहरू चुनावमा यहाँ आउन पाउँदैनौ भन्नु पर्यो। हिन्दू राष्ट्र कायम गर, पशुपतिमा गएर पूजा गर, पहिला हिन्दू राष्ट्र कायम गरेर। यहाँ अहिले भोटमा जाने बेलामा गएर यसो पशुपतिमा जान्छन् क्या, म पनि यसो हिन्दू हुँ भनेर नि नक्कल झक्कल देखाउनलाई, हो कि? त्यो पाइँदैन। हिन्दू राष्ट्र पहिला, हिन्दू राष्ट्र, हिन्दू अधिराज्य पहिला, फर्स्ट हिन्दू अधिराज्य अनि चुनाव। त्यसको लागि के गर्नु पर्यो भने सर्वपक्षीय सरकार बन्नु पर्यो। थाम्दैनन् भने त्यसको नेतृत्व म लिएर चुनाव गराउँछु, त्यसको नेतृत्व म लिएर। कुरा बुझ्नुभयो? हामी पनि नि क्यापेबल छौँ, गर्न सक्छौँ। मैले हिजो भनिदिएको त प्रधानमन्त्रीलाई सालको 50 करोड ट्याक्स तिर्छु, तपाईँहरू जस्तो म अर्का खाएर हिँड्ने हो, तलब खाएर, तलब खुवाएर हिँड्ने मान्छे हो। तपाईँहरू हामीलाई गरी खान नदिने? ए सिंहदरबार र सर्वोच्च अदालतमा आगो लाउने, देशभरिमा आगो लाउने, 75जना बच्चा मराउने, अनि त्यहाँबाट बालनलाई प्रधानमन्त्री बनाउनलाई तपाईँहरूले यो यत्रो नाटक रचेको। 84को चुनाव 82मा ल्याएर, चुनाव त 84मा सेरेले गराइहाल्थ्यो, केपी ओलीले गराइहाल्थ्यो नि, किन चाहिएको थियो यहाँ हामीलाई चुनाव? तपाईँले बेकुफ सम्झेको भनेर नि भाइ झाँटेपछि नि अनि खुरुखुरु सही गरेका। तर प्रधानमन्त्री चाहिँ एकदमै पोजिटिभ। तपाईँहरू बारबार फाउन्डेसन एनइटी के के आउँदैछन् हेर्दै जानु होला भनेर पुरै गरिसकेपछि यो पेपर साइन भयो। यो पेपरले के गर्यो भने नि, हिजो क्याबिनेटबाट हिन्दू राष्ट्र, राज संस्था र प्रदेश खारेजीको विषयमा पहिलोचोटि क्याबिनेटले पास त गर्यो नि भनेपछि यसलाई अब म के भन्छु भने राजेन्द्र लिङ्गदेन दाई, शेरबहादुर देउपाहरू जति छ बाटो बिर्से पनि आउनुहोस्, यो सबैको साझा एजेन्डा हो, अपनत्व लिनुहोस्। म राजेन्द्र दाईलाई पनि के भन्छु भने चुनावभन्दा पनि म युवराज सङ्ग्रौला हुनुहुन्छ विज्ञ, उहाँलाई पनि भन्छु, डाक्टर सुरेन्द्र केसीलाई पनि भन्छु, ओ पर पशुपति खड्का पनि आउँदैछन्, उहाँहरूलाई पनि भन्छु, उहाँ त वार्तामै हुनुहुन्थ्यो। र सम्पूर्णलाई म के भन्छु भने एकमुष्ट रूपले होइन, पशुपति यता हो तिमी होइन, अब तपाईँलाई चाहिँ किन हतार पर्यो, चुप लाएर बस्नु न, बिस्तारै हुन्छ। नमस्ते। अनि हिजो उहाँ पनि हुनुहुन्थ्यो वार्तामा, कत्रो डिस्कस पऱ्यो हो कि होइन भन्नुहोस् त हिजो। त्यसले गर्दाखेरि यो जुन हिजो छ नि, यो जुन पेपरको कुरा छ नि, राज संस्था सहितको जुन बात कुरा आयो, त्यो कुराको विषयमा, हिन्दू राष्ट्रको विषयमा पहिला हिन्दू राष्ट्र होइन भाइ, अनि चुनाव।
त्यसले गर्दाखेरि तपाईँहरू, मैले भने नि, राजेन्द्र लिङ्गदेन दाईदेखि लिएर कमल थापा दाईदेखि लिएर केशरबहादुर विष्ट भयो, शेरबहादुर देउपा भयो, केपी शर्मा ओली भयो, सक्नुहुन्छ भने प्रचण्ड पनि आउनुहोस् होइन। सबैजनाले यो साझा एजेन्डा हो, अपनत्व लिनुहोस्, हामीले पास गराइदिएछौँ। यो हाम्रो मात्रै एजेन्डा होइन, 2 करोड 90 लाख नेपालीको एजेन्डा हो। र देशमा रहने विदेशमा रहने सम्पूर्ण सोसियल मिडिया चलाउनेहरूले पनि के गरिदिनु पर्यो भने आजदेखि वैदिक सनातन हिन्दू राष्ट्र र हिन्दू अधिराज्य र राज संस्थाको पक्षमा नारा लागोस्, मुलुकभरि नारा लागोस्। र म के भन्न चाहन्छु भने तुरुन्तै सर्वपक्षीय जाओस् र सर्वपक्षीय सरकारले के गरोस् भने संविधान संशोधन आयोग बनाओस्, त्यसमा हामी पनि बस्छौँ। र संविधान संशोधन आयोगले के गर्छ भने राज संस्था हिन्दू राष्ट्र सबै राखेर सदनबाट अन्तरिम संविधान जारी गरेको थियो नि पहिला, र राज संस्था र हिन्दू राष्ट्र हटाउने भनेर भनेको थियो नि अन्तरिमले। त्यसरी अन्तरिम उसबाट राज संस्था र हिन्दू राष्ट्र ल्याउने हुन्छ। त्यस पछाडि भोलि पर्सि चुनाव हुन्छ, चुनावले फुल फ्लेज उसबाट अनि फुल फ्लेज संविधानमा के हुन्छ भने सधैँको लागि सबै कुरा हुन्छ, सबैका राजा पनि हुन्छन्, सबैको हिन्दू राष्ट्र पनि हुन्छ, सबैले विदेश जानु पनि पर्दैन, सबैजना नेपाल फर्केर आउने वातावरण बन्छ। यदि त्यो भएन भने नि तपाईँहरूले बुझ्नुहोस्, यहाँ यत्र यत्र रकेट लन्चर झर्छ नि, हातले समाउनु। अब त्यो भन्दै म बिदा लिन चाहन्छु। सबैजनालाई धन्यवाद छ र यो कुरा एकदम फैलाइदिनु होला, एकपल्ट मात्रै होइन 50 पल्ट सेयर गर्नु होला तपाईँहरू मिडियाकर्मी साथीहरूले। हस्, धन्यवाद।
भर्खरै तपाईँले एउटा भिडियो सार्वजनिक गर्नुभयो होइन, गगन थापा जो काङ्ग्रेसले आधिकारिक निर्वाचन आयोगले गगन थापा नेतृत्वको काङ्ग्रेसलाई नै आधिकारिक काङ्ग्रेस मान्ने भनेर निर्णय गर्यो।
सक्यो।
तपाईँले चाहिँ त्यो भिडियो फुटेज सार्वजनिक गर्नु भएको छ नि, त्यो भिडियो फुटेज चाहिँ निर्वाचन आयोगकै हो भनेर पुष्टि गर्ने आधार के हो?
होइन, त्यो निर्वाचन आयोगको कुन कुन भिडियो, त्यो पैसाको